आज म पिठा बनाउँछु। मैले पिठा बनाउनुको लागि लिएको छु सानो बाटीको एक बाटी चावल, एक बाटी सानो बाटीको आधा बाटी चिनी अनि सानो बाटीको एक बाटी मैले मैदा लिएको छु। अब मैले यो चावललाई दरदरा कुट्छु अनि चिनीलाई कुट्छु। मिक्सर ग्राइन्डरमा हालेर म चिनीलाई गुडा गर्छु। अनि म यसमा मिसाउने मैले बेकिङ सोडा अनि यो घिउ लिएको छु। मैले चावल कुटेर दरदरा गरेर मैले यहाँ मिलाइसकेको छु। चावल, चिनी, मैदा मैले सबै घिउहरू, बेकिङ सोडा हालेर सबै यहाँ मिलाएर मैले रेडी गरेको छु। अब म बसाउँछु पानी। मैले पानी डेक्चीमा बसाएर पानी बोइलिङ पनि भयो, पानी उब्लियो। अब म यो उब्लिएको पानीमा मैले जाली स्टिम बसाउँछु। अब म यो बाटी पिठा बनाउँछु। भापमा उब्लिएको यो भापमा म बाटी पिठा बनाउँछु। बाटीमा मैले चाउलको गुडा, मैदा यो मिसाएर यहाँ रेडी गरेर मैले भापमा बसाएको छु। अब म यसलाई ढाकिदिन्छु। मैले केक बनाउने बाटीले मैले ढाकेर राखेको छु। अब मैले यसलाई 15 मिनट पछि उतार्छु। बाटी पिठाई भापमा पाकेर तयारी भइसकेछ। अब म एकछिनमा यसलाई उतार्छु। मैले बनाएको बाटी पिठा बनेर तयारी भयो। भापमा बनाएको, पानी उम्लेको थियो, भापमा बनाएको मैले एउटा जालीमा। अनि अब यो एकदम सफ्ट भएको छ, खानुलाई तयारी भइसकेछ। यो सबै खानुलाई तयारी भयो, एकदम सफ्ट भएको छ। यी मैले यसरी उल्टाएर पनि तपाईहरुलाई देखाएको छु। यी पाकेर रेडी भएको छ। यी सबै सफ्ट भएर बसेको छ, एकदम खानुलाई टेस्टी हुन्छ। देख्नुभएको छ हजुरहरूले मैले बनाएको। अब यसरी हामीले भाँचेर खाँदाखेरि पनि यहाँ यी सफ्ट भएको छ, अलिअलि भाँचिन्छ। एकदम सफ्ट, खानुलाई एकदम मिठो राम्रो। हजुरहरू पनि यसरी बनाएर खानुहोला अनि राम्रो भएछ। अनि मैले यो चटनीमा खान्छु, टमाटरको चटनी लिएको छु, म चटनीमा खान्छु। अनि मैले बनाएको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यो पानीमा, गरम पानीमा उबालेको यो बाटी पिठा अनि चावल अनि मैदा अलिकता चिनी हालेको थिएँ। अनि हजुरहरूलाई भन्नु पनि भुलेको थिएँ। अनि यो ल्वाङ इलायची पिसेको छ, त्यो पनि हालेर मिसाएको थिएँ मैले अलरेडी। घिउहरू सबै हालेको छु। हजुरहरूले पनि यसरी खानु मन लाग्यो भने तपाईँहरूले बनाएर यसरी खानुहोला। अनि मेरो रेसिपी हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने हजुरले मलाई कमेन्ट गर्नुहोला, मेरो भिडियो हेरिदिनुहोस् यसरी।